Welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ युट्युब च्यानलमा। साथीहरू, यहाँनिर मेरो जुन चाहिँ बितपाती भएको मौरीलाई मैले अन्डा दिएको थिएँ, मैले माया मारेर दिएको है अन्डा पनि होइन, कोसिस गरेपछि हुन्छ कि भनेर मैले यसलाई चाहिँ बितपाती मौरीलाई चाहिँ अन्डा दिएको थिएँ। रानी कोष बनाएको पनि थियो मेरो अन्तिम भिडियोमा। आज म त्यसको बारेमा फेरि हेर्दैछु, त्यसले रानीलाई के गर्दैछ, निकालो कि निकालेन होइन, यसको बारेमा तपाईँलाई म छोटो जानकारी दिन म गएको छु। हेर्नुहोस् है साथीहरू, हाम्रो गोपाल पुन भाइले मलाई फोनै गरेर भन्नुभएको थियो, तपाईँको चाहिँ त्यो मौरी मलाई देखाउनु पर्यो खुरुक्क लाएर भनेर चाहिँ उहाँले भन्नुभएको थियो। मौरी चाहिँ मसँग पनि अलि हालेछ कि क्या हो, ढाकिन्छ फेरि आफै। अब साथीहरू, मौरी चाहिँ काला काला भइसक्यो है, बितपाती मौरीको हालतै देखेर थाहै हो, छुट्टै थाहा हुन्छ कि साथीहरू। बडा मजाले बसिरहेछ। मैले यसलाई चाहिँ दिएको, अब यो टोक्नु पनि पायो है यसले है। यसलाई चाहिँ आरामसित हेरौँ है। मैले यसमा चाहिँ यसो हेर्छु अब। आमा, फुल त पार्छेन हौ यो बितपातेलाई, के यसले काम गर्लै आँटे, खै के गर्ने हो के गर्ने हो। यसमा चाहिँ फुल पार्छ नि साथीहरू। अब यसलाई म हेर्दैछु। अब यो चाकु चाहिँ मैले दिएको कि यसलाई, यो चाहिँ दिएको मैले, के गरेको छ है, के गरेको छ है यसले। रानी निकाल्न तयारी छ है साथीहरू, हेर्नुहोस् है, तयारी छ कि तयारी छ। आमा, मैले यसले पनि फुल पारे होइन यार। कोष एकदम रेडी छ कि, एकदम कोष रेडी छ है, मजा लागिरहेछ यार। रानी चाहिँ भित्र देखि पनि रहेछ कि निस्क्यो कि निस्किने, यसो हेरौँ न वालेर है।
रानीको सुई
निकाल्छ निकाल्छैन यसले साथीहरू, फुल पनि पारे छैन फेरि, बितपातेले फुल पनि पारे छैन, कता कति पारेको छ। एउटा रानी कोष यहाँबाट निकालेर खाएछ। तर म चाहिँ भरोसा चाहिँ गर्दिनँ यसलाई, भरोसा चाहिँ म गर्दिनँ। त्यति फुल पार्नुपर्ने, तर फुल पार्न बन्द गरेको छ कि यसले। मैले यसलाई रिसाले चिनी पानी पनि दिएको छैन साथीहरू है। चिनी पानी नदिएको कारणले यसले फुल पनि पारेन कि जस्तो मलाई लागेको छ होइन, यो कर्मी मौरीले। तर यसको चाल ढाल हेर्दाखेरि यो बितपातेको चाल ढाल देखाएको छैन मलाई यसो विचार गर्दाखेरि। तर यसले कतै काम गर्छ कि साथीहरू। यो रानी चाहिँ निकाल्न एकदमै तयारीमा छ है, साइडबाट खोपिरहेको छ। अब यसले फुल चाहिँ पारेको छैन है। तपाईँ अर्को चाहिँ देखाउँछु म। किन है, यसलाई हेरौँ है। मौरीको जनसङ्ख्या पनि एकदम दामी छ। यसले फुल पार्न छोडेछ साथीहरू, पहिला पारेका फुल पनि सुकाइसकेछ। यसले खाना पनि त्यति मात्रामा यसलाई चाहिँ खाना पनि छैन। अबको 3 दिनमा रानी निकाल्छ साथीहरू है। अबको 3 दिनमा रानी निकालेपछि आज मैले चिनी पानी दिन्छु, अनि यसपछिको अवस्था कस्तो हुन्छ साथीहरू म तपाईँलाई डिटेलमा जानकारी गराउने छु। तर यसको रानीको मैले तपाईँलाई प्रत्यक्ष देखाएको छु। अनि जुन खालको व्यवहार हुनुपर्ने बितपाती मौरीको त्यस्तो व्यवहार यसले देखाएको छैन है। यसको चाहिँ चाल ढाल हेर्दाखेरि फुल पार्न बन्द गरेको छ। किन बन्द गरौँ भन्दा चाहिँ मलाई लाग्छ मैले यसलाई खुराक दिएको छैन नि। अहिले साथीहरू पानी नपरेर एकदम सब घाँस तक सबै सुकिसक्यो, केही पनि छैन है खानेकुराहरू। मौरीको लागि त झन् एकदमै गाह्रो बनेको छ अहिलेको सिजन भनेको। अब त्यो भएर पनि यसले फुल पारेन कि है। अनि आज मैले चिनी पानी दिएर हेर्छु, चिनी पानी दिएर यसले त्यो खाएर फेरि बितपातीले फुल पार्न सुरु गर्यो भने यसलाई फेरि म डन्डा हान्छु। फेरि खुराक पनि छैन साथीहरू है, खुराक पनि छैन। अर्को मौरीलाई पनि म छोटो तपाईँलाई देखाउँछु एकछिन, अर्को मौरी पनि छोटो देखाउँछु म तपाईँलाई। अब मौरी त यहाँ पनि छन् कि, यहाँ पनि छन्, तर त्यो मौरी चाहिँ थारो मौरी हो कि,
यो मानि खारो पनि रस नहाल्ने।
रस नहाल्ने, छरछरी नपाउने थारो मौरी हो त, तपाईँलाई स्पष्ट बुझ्ने भाषामा है।
त्यस्तो किन राखेको जस्तो?
अब त्यसलाई अब केही गर्न मिल्दैन, न त्यसलाई काटेर खानु मिलो, न त्यसलाई बेच्न मिलो, न त्यसलाई रस हाल्छ त्यसले।
रस खान्छ बस्छ होइन। के खाएर बाँच्यो त त्यो?
त्यो हजुर
के खाएर बाँच्यो छ?
त्यो केही पनि खाएको छैन। मैले अस्ति जो चिनी पानी दिएको थिएँ त्यही खाएर बसेछ। अनि अब बाहिर केही छैन साथीहरू है।
रानी घर गराएको छ।
अब हरियो परियो त पलौटे कुराहरू त पलाइरहेको छ कि, तर फुल फलहरू केही पनि छैन, केही छैन, टन्टाक छ।
फुटबल त के छ?
अनि अब थारो भैँसी भए अब काट्नु मिल्ने है, अब राँगो भए पनि काट्नु मिल्ने। अब मौरीलाई के गरेर काट्नु कि अब त्यसलाई अब न लगेर फालौँ भने त फर्केर त्यहीँ आउँछ फेरि। अब यो पनि सकिएको साथीहरू है। अब यसको त झन् अब कुरै नगरौँ है। यसलाई त झन् मैले मायै मारिसकेको, बिचरा केही छैन यसमा पनि।
यो पनि बिटपाटे हो।
यो मेरो दुईवटा घर बित पात्यो साथीहरू है। यसले पनि फुल चाहिँ यसले पारिराखेको छ कि फेरि फुल यसले भित्रभित्र फुल पारिरहेको छ। यो बित पात्यो है। यो पनि
यहाँ पनि छन् मौरी।
मौरी छन्, यो पनि थारो मौरी हो,
र तपाईँहरूले चिन्न बुझ्ने भाषामा थारो मौरी।
थारो मौरी है यो। यसले यो चाहिँ अब यसको डेट सकिँदै जान्छ, मौरीहरू मर्दै जान्छन्, मरेर सिद्धिसकेपछि बल्ल यसले घर खाली गर्छ। न त यसलाई के भने अब मार्नु पर्यो, काचक कुचुक पार्नु पर्यो के भने अब यसलाई यस्तै छोडिदिनु पर्यो, उसको आयु सकिन्छ अनि मर्छ कि यो। के भने अरिङ्गल मारे चाहिँ के बोरामा हालेर सिधै तातपानीमा हाल्ने, सिधै तातपानीमा हाल्ने बोरामा हालेर।
यो कहाँदेखि छुटाउनु भएको यो मौरीले?
यो यहीँ घरकै मौरी हो।
हजुर।
एउटा मिस्टेक भयो कि अब एउटा कोष छोडिदिएको, त्यो कोषबाट रानी निस्क्यो, निस्केर अब बाहिर मिटिङमा गयो, मिटिङमा गएर फर्केर आएन के। त्यही भएर
यी अल्लो मल्लो परे। त्यो पनि त्यस्तै अल्लो मल्लो परेको हो।
एउटा कोष राख्दाखेरि डेन्जर हुन्छ कि एउटा कोष राख्नु, दुईवटा तिनवटासम्म कोष राखिदिनुहोस् है। एउटा फेरि अब तपाईँको त्यो पहिल्यै मौरी फर्केर मिटिङबाट फर्केर आयो भने पनि अर्को कोष निकाल्यो भने फेरि त्यो पनि फुट्छ कि, त्यो गाह्रो छ के। अब कसरी भन्दाखेरि यदि तपाईँ त्यो मिटिङमा गएर आएको तपाईँले देख्नुभयो भने त्यसले डाइरेक्टली अरू कोष नाश गर्न राम्रो हुन्छ साथीहरू है।
यहाँ पनि छन् उको नानी।
यसमा छन्, यो चाहिँ यो थारो होइन, यो चाहिँ यो ब्याएको छ यो।
के हेरौँ न कस्तो रहेछ।
यो हेरौँ है यसलाई, यो पल्लो खानामा चढिसकेको छ यो। यसले चाहिँ दुई दिन फेरि मौरी हालिसकेको थियो कि म हालिसकेको थियो, टाँसिरहेको छ
हजुर। यो चाहिँ महवाला मौरी हो।
यो महवाला मौरी हो। बिचरा उसले राखेको पनि ल मैले तिन फ्रेम गराइसकेको छ यसले, म गराइसकेको छु, तिन फ्रेम गराइसकेको छ यसले।
के म
यो चाहिँ एकदम मेरो लाग्ने मौरी हो कि यो। अब बितपाते त अब कामै लागेन कि। त्यो साथीहरू हामीले मौरी विभाजन गर्दा मौरीको कोष यदि भाँच्दा तपाईँले पनि एकदम होसियार हुनुपर्छ, किनभने धेरै राखे पनि भागेर जान्छ, एउटै राखे पनि तपाईँको चाहिँ त्यो थारो बस्न सक्छ।
यो चापिन हाने।
त्यो भएर जसरी पनि सुख छैन। तपाईँलाई म जानकारी गराउँदैछु साथीहरू, मेरो मौरी मध्येमा अहिले केही दुई घर चाहिँ मेरो बर्बाद भएर गयो। एउटाले चाहिँ रानी कोष अझै पनि रानी कोष उ गरेको छ, त्यो त्यति प्रगति त्यसले गरेको छैन है। त्यो साथीहरू अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। ए बितपातेले चाहिँ फुल पारेर फेरि निकाल्छ कि त्यो निकालेर पनि त्यसले रानी मार्छ कि फेरि पनि राख्छ भन्ने कुरो तपाईँले अर्को भिडियोमा जानकारी गराउनेछौँ। अब यसले पनि राम्रो काम गरेको छ। एउटै मेरो त्यतापट्टि छ साथीहरू, त्यो उता पर छ, यता तलपट्टि
कतिवटा मौरी छन् यसमा? ए तपाईँको घरमा पुरै घार कतिवटा घार?
मेरो 10-12 वटा छ नि, धेरै छैन।
म पनि युट्युबमा जाने हो क्या। मौरीलाई अब चट्ट पारामा होइन के के गर्नुपर्छ, लाइक कमेन्ट होइन।
यहाँ भाइको चाहिँ खोपी मौरी छ पनि।
हाम्रो चाहिँ घरमा के गाह्रोमा
अब त्यसलाई चाहिँ अब के अरे घुममा हालेर बढाउने विचार छ कि के छ,
के त्यो घममा हालेर कसरी गर्नुपर्छ के गर्नुपर्छ त्यो जानकारी सिक्दैछु।
सिक्दैछु हो।
अब हेरौँ अब कसरी हुन्छ।
मौरी प्रिय मित्रहरूले यदि मौरी पाल्न चाहनुहुन्छ भने घुम घारमा खोपामा छ भने आधुनिकमा बनाएर तपाईँले पाल्न सक्नुहुन्छ। हवस् त साथीहरू, फेरि पनि अर्को भिडियोमा फेरि हामी भेटौँला। अहिलेको लागि तब तकको लागि अर्को भिडियोसम्मको लागि बाई बाई।